पर्यावरण सन्तुलनसँगै रुखपातको माध्यमद्वारा आर्थिक रूपमा गाउँलेहरूलाई कसरी अघि लैजान सकिन्छ भन्ने उद्देश्यको साथमा दार्जिलिङको एक गैरसरकारी संस्था डीएलआर प्रेरणाले दार्जिलिङ पुलबजार खण्डको गोक 2 ग्रामको वार्ड नम्बर 4 मालाताङवासीसँग काम गर्ने भएको छ। यसलाई लक्षित गर्दै बिहिबार गोक 2 ग्रामको उपप्रधान रिन्चेन लेप्चाको सक्रियतामा संस्थाले एक महत्वपूर्ण सभाको आयोजना गरेको हो।
नमस्कार, म डीएलआर प्रेरणाको र आज हामी यहाँ यो गोक टु जीपी है वार्ड नम्बर 4 अन्तर्गत मालाताङमा छौँ र विशेष आज हामी यहाँ गाउँको सबै समाजको मान्छेहरूसँग यो वर्षको एग्रो फरेस्ट्री प्रोजेक्ट हाम्रो वृक्षारोपण कार्यक्रमको लागि भेला भएका छौँ। यसमा विविध विषयमा चर्चा गरियो र विशेष यो चर्चामा चाहिँ हामीले पर्यावरणलाई कसरी अझ राम्रो बनाएर लाने, कसरी पर्यावरणको कामलाई अगाडि बढाउँदा बढाउँदा पनि अलिक आर्थिक रूपमा कसरी चाहिँ यहाँको कृषकवर्गहरूलाई कसरी चाहिँ हामीले सहयोग पुर्याउन सक्छौँ भन्दाखेरि चाहिँ विभिन्न प्रजातिको रुखहरू बाँड्ने, त्यो रुखमा खालि दाउरा मात्रै घाँस मात्रै हुने होइन, त्यसमा काठ पनि हुने, फल पनि हुने, फुल पनि हुने, यो प्रकारको वृक्षारोपण कार्यक्रमको लागि हामीले एउटा मिटिङ गऱ्यौँ र यहाँबाट प्रयास गर्दैछौँ कि अझै अझै धेरै मानिसहरूलाई, धेरै घरलाई अझै रूपमा समेटेर र यो वर्ष हामी वेब भन्छौँ 2025 वेब 2025 को लागि वृक्षारोपण कार्यक्रम गर्नको लागि आज यो मिटिङ हामीले एकदमै सफल रूपमा सञ्चालन गर्नुमा यो गऱ्यौँ, सक्षम भयौँ र सबैले उहाँहरूको सहयोग र उहाँहरूको जति पनि कोसिस छ त्यसमा हामीले अगाडि बढ्छौँ भन्ने वचन पनि दिनुभएको छ र आशा गर्छौँ कि यो वर्षको वृक्षारोपण कार्यक्रममा हामी यहाँ यो वार्ड नम्बर 4 को है मालाताङ गाउँमा चाहिँ अति नै सक्सेसफुल रूपमा चाहिँ हामी यो वृक्षारोपण कार्यक्रम गर्छौँ भन्ने हामी आशा गरेका छौँ र यो हुन्छ पनि भन्ने मलाई लाग्छ, कारण जुन प्रकारको सबैले सहयोगको वचन दिनुभएको छ यसलाई हेर्दै र विशेष हाम्रा उपप्रधानलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण आज उहाँकै प्रयासमा यो मिटिङ पनि यहाँ सफल हुन सक्यो। धेरै धेरै धन्यवाद।